एक न एक दिन बिहे गर्ने नै हो, आज हो कि भोलि हो कि पछि हो।
त्यसैमाथि जामा जाडो महिना आएको छ होइन। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि गुड मर्निङ भन्न चाहे फर्स्टमा, किन भन्दाखेरि अहिले चाहिँ बिहान 6 बजिरहेको छ। म चाहिँ बिहानै उठेको। आज यति धेरै जाडो बढेको छ, यति धेरै जाडो बढेको छ, हुस्से लागेर हेर्नु चारैतिर होइन, धुम्म केही पनि देखेको छैन। अनि आज बिहानै उठ्ने बित्तिकै कहाँ जान आँटेको भन्दाखेरि चाहिँ त्यहाँ दाइकोमा हिसाब किताब थोरै बाँकी छ, अस्ति काम गरेको, अनि पैसा ल्याउनु जानुपर्ने। मेरो साथी आशिषलाई अघि कल गरेको, पुरा ओछ्यानमा आऊ न जानुपर्छ भन्ने खालको कुरा गरिरहेको छ। अनि भर्खर भर्खरै बिहा गरेको छ केटोले होइन, अब नयाँ नयाँ छ अहिले, ओछ्यान छोड्नु चाहिँ सकिरहेको छैन क्या केटोले। अहिले जाडो महिना छ, अब ओछ्यान छोड्नु कति गाह्रो हुन्छ हामीलाई जाडो महिनामा, हामी सबैलाई थाहै छ, तपाईँहरूलाई पनि थाहै होला बिहानै उठ्नु कति नमजा हुन्छ भन्ने कुरा होइन। ओछ्यानै छोड्नु सकिँदैन क्या, झन् त्यसैमाथि साथी नयाँ नयाँ छ बिहे गरेको, ओछ्यानै छोड्नु सकिरहेको छैन। अब चाहिँ म सरासरी जानेछु होइन, अब चाहिँ म घरबाट हिँडिसकेँ। अब चाहिँ जाने बित्तिकै साथीलाई चाहिँ साथी ओछ्यान छोड्नु सकिँदैन, 6 बजिसक्यो त भनेर चाहिँ साथीलाई चाहिँ उठाउने छु। के कसो छ साथी अहिले बुढीसँगै सुतिरहला, उठेकै छैन, नराम्रो नसोचिदिनु होला, हामी त्यस्तै फ्ल्याङ्की छौँ साथीसँग। मेरो आशिष सोल्टी हो खास भन्नुपर्दा, तर हामी एकदम मिल्छौँ होइन, अनि त्यही भएर हामीमा त्यस्तो माइन्ड हुँदैन। मनोरञ्जनको टाइममा लिइदिनु होला आजको मेरो भ्लग। अब चाहिँ म सरासरी जाँदैछु है त। हजुरहरू सेफ हुनु होला, एकदम धेरै जाडो बढेको छ हाम्रोतिर चाहिँ, हेर्नु न हुस्से लागेर कस्तो ड्याम्मै नि केही पनि देखिँदैन क्या धुम्म। अब चाहिँ म डाइरेक्ट साथी भएकोमा भेट्ने छु है त हजुरहरू। साथी उठेकै रहेनछ, बोलाएको बोलाइ छ मैले चाहिँ याद पढ। साथी अझै ओछ्यान छोड्नु सकेको छैनौ साथी? साथी चाहिँ ओछ्यान छोड्नु सकिरहेको छैन जस्तो छ होइन, किनभने जाडो छ नि त एकदम। होइन साथी, यसो रमाइलो भिडियो बनाइदिएको हल्का। बल्ल उठ्यौ साथी? यस, एउटा कुरा सोध्छु ल, यहाँ आउन ल, कस्तो जाडो भइरहेछ है, आहा फ्ल्यास लाइटै बाल्नु भने भर्खर उठ्यौ?
बाउको ज्याकेट ला।
Good morning.
Good morning.
एउटा कुरा सोध्छु क्या साथी, भिडियो अपलोड गर्दिनँ क्या म त्यतिको, यो मात्रै भन कि अहिले एकदम जाडो महिना छ होइन, अब पुस नलागि नै अहिले एकदम ठन्डी छ नि त जाडो, अनि अब टक्क अब बुढीसँग तातो सुतिरहेको हुन्छ होइन, ओछ्यान छोड्न सकिन्छ? ल डाडी भन कसम, मानिलिउ तिम्रो अगाडि क्यामेरा छैन, यो बेला ओछ्यान छोड्न सकिन्छ कि सकिँदैन बिहान?
सकिन्छ नि, सकिन्छ नि, किन सकिँदैन?
अब तातो बुढीसँग सुतिरहेको बेला
आगो फुक्दियो भने त
भनेपछि ओछ्यान छोड्नु चाहिँ गाह्रै छ अहिले, एकदम गाह्रो छ, किनभने अब बुढीसँग टक्क होइन तातो भन्छ।
गाह्रो भइहाल्छ नि, एकदम गाह्रो।
अहिले सिङ्गल भन्दा पनि हामी विवाहितलाई चाहिँ अलिक मजा, धेरै फाइदा छ होइन।
धेरै फाइदा छ, फाइदा छ क्या।
अब सिङ्गल केटाहरू त कक्रेर सुत्छ नि त, सिङ्गल केटाहरू चाहिँ कक्रेर सुत्छ होइन।
बिचरा सिङ्गलहरू कहाँ परालतिर सुतिरहेको।
अब हामी बिहे गरिहाल्ने चाहिँ अब त्यही हो, मिलाएर बुझ्नु होइन। जाडो महिनामा चाहिँ विशेष फाइदा त्यही है, प्लस सास पनि अब
एकदम। गर्मीमा फेरि लाती हान्दै
गर्मीमा त या उता जा छि। फाइनली यो भनेको चाहिँ यसो हाँसी मजाको कुरा हो। अब जाडो महिना एकदम बढिरहेछ, जाडो महिना फाइदा कि गर्मी महिना फाइदा साथी? यसो तिम्रो के छ त तिमीलाई मनमा लागेको, जनता जान्न चाहन्छन्, गर्मी महिनामा फाइदा हुन्छ कि जाडो महिना, तिम्रो लागि के बेस्ट?
मलाई त जाडो एकदम।
मेरो लागि चाहिँ गर्मी ठिक, किन भन्दाखेरि बिहानै उठ्नु पनि सकियो, अनि नुहाइ धुवाइ गर्नु पनि सकियो।
यो
अहिले त नुहाउनु पनि सकिँदैन, जुम्रा परिसकेको छ कपालमा, कसम यार लिखा छ मेरो यार।
के भयो त, जाडो महिना भनेको 28-29 दिन भएपछि चाहिँ आफै हुन्छ क्या जाडोमा।
ऊ चाहिँ भर्खर बिहा गरेको हो साथी चाहिँ, धेरै भएको छैन होइन, अब भर्खर भर्खरै बिहा गरेको छ, अब मजै छ तातो चप्पसँगले।
एउटा घरले
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चाहिँ गाउँ यस्तो भएको छ, पुरै केही देखिँदैन क्या, तोरीबारीहरू पनि देखिँदैन पुरै। यो चाहिँ कहाँ भन्दाखेरि ठाउँको नाम फ्याट्ट भन्दै हो नि त साथी, तिमीलाई आज भ्लगमा ल्याएको छु।
यो चुलाचुली 2 गोले चोक, हाम्रो यता छतरे गाउँ, यो गोले चोक। के गर्नु,
तर कस्तो यार, आज कति गते, 26 होइन,
आज 25।
पुस नलागी यति साह्रो जाडो बढेको छ यो बाजी चाहिँ बिहान त ओछ्यान छोड्नै सकिँदैन नि। म चाहिँ फ्याट्टै ओछ्यान छोड्नु सक्छु कसम होइन, भिडियोमा मात्रै भनेको होइन है साथी, म भनेको पेन्ट लाएर सुत्छु, पेन्ट लाएर ज्याकेट लाएर सुत्छु नि त।
तिमी त
तिमी पो अब एउटा कट्टु पातलो कट्टु पातलो भेस्ट लाएर सुत्छौ, अनि बिहान ओछ्यान छोड्नु कहाँ सक्छौ त? 7-8 बजी म बुढीभन्दा छिटो उठ्छु क्या साथी। त्यही हो, अरू भन्दाखेरि चाहिँ यो भाइले यस्तो राम्रो ज्याकेट लाएर चाहिँ म सुत्छु क्या।
तिमीले त यस्तो लाउने बाध्यतै हुन्छ नि।
हाम्रो चाहिँ थोरै काम छ है, मालिकको घर आइपुग्यौँ, यहाँ थोरै हाम्रो वार्ता छ, हिसाब किताब लिनु छ, त्यही भएर आएको। हेर्नु न जाडो महिना कस्तो केही देखिँदैन यार। स्कुल लाइफको चाहिँ याद आइरहेको छ क्या, यो यस्तो बेला स्कुल जानु चाहिँ यति नमजा हुन्छ नि, धन्न स्कुल छोडेर बेलामा बुद्धि पुऱ्याइयो है। मालिक बोलाउ त, बोलाउ न।
ओ मालिक,
ओ मालिक, जाडोले तन्क्यौँ त हौ हामी त, बिहान बिहानै तपाईँको सेवा गर्न आयौँ।
कति धाउनु हो बुढा, कति धाउनु? जाडोमा बिहान बिहान नकुदाउनु, कुदाउनु नलाउनुहोस् न, सुत्नु दिनुहोस्। बिहान बिहान ओछ्यान छोड्नु गाह्रो हुन्छ। बाफ्रे बाफ। बिहे गर्दाखेरि सुरुमा अब चाहिँ हामी बिहे गरौँ, अब लभ मात्रै परेर हुँदैन, हामी बिहे गरौँ, बिहे गरेर गरी खाऊँ भनेर चाहिँ सुरुमा तिम्रो बुढीले भनौ कि तिमीले भनेको सुरुमा?
यो अब कसले भन्छ?
नडाटी भन, सिरियसमा मानिलो, अगाडि क्यामेरा छैन।
बुढीले।
अस्मिताले नै भनौँ बिहे गरौँ भनेर? कसम कसम अस्मिताले नै भन्यो बिहे गरौँ अब चाहिँ भनेर।
कसम कसम।
तिमीले अब म अहिले गर्दिनँ, अब अलिक कमाउनु पर्छ, जमाउनु पर्छ, अलिक पछि गरौँ भन्ने तिमीलाई भएन अलिकति पनि मनमा भनेन?
एक न एक दिन बिहे गर्ने नै हो, आज हो कि भोलि हो कि पछि हो।
त्यसै माथि जामा जाडो महिना आएको छ होइन, कहाँ छोडिन्छ भनेर अब जाडो महिना,
पैसा त पछि नि कमाइहालिन्छ नि,
त्यही भएर पैसा मुला पछि कमाउने, अहिले बिहे गर्ने, जाडो महिना त कटाउनु पर्यो भनेर तिमीले पनि ब्ल्याङ ब्लुङ बिहे गरिहाल्यो।
कटाउनु पर्यो।
अहिले आनन्द छ, जाडो महिना गइन्जेल चाहिँ आनन्द छ।
आनन्द छ।
हामी चाहिँ
जाडो महिनासम्म चाहिँ कट्छ।
तर एकदम जाडो बढेको छ, कति धेरै हुस्से लागेर यस्तो होइन। साथीलाई चाहिँ बल्ल बल्ल ओछ्यान छोडाएर आएँ। म चाहिँ बिहान 4 बजी उठेर पानी सानी भर्छु, गाग्रो साक्रीमा पानी सानी भरेर सबै घरको धन्दा सकेर हिँड्छु नि त। साथी भनेको चाहिँ अब औँसी पुर्ने, घरमै मोटर छ, अलिक धनी मनी पनि हो केटो, घरमै समसल गाडेको छ। म तिमी लेभलै मिल्दैन नि खास भन्ने हो भने त तिम्रो र मेरो त। ल हामी चाहिँ पसल आइसक्यौँ है, थोरै काम छ।
तल देखाउँदा भइहाल्छ नि।
तल देखाउ त यो बुढीको चप्पल होइन,
लेभल लेभल मिल्छ कि मिल्दैन?
यता आउनु नि त नि, लेभल
लेभल मिल्छ।
लेभल त यही त नि, बुढीको चप्पल लाएर। ल अब त्यस्तै हो, बुढीसुढीको कुरा चाहिँ धेरै नगरौँ होइन, हामीले अब के भन्ने त्यस्तै हो। अनि साथीले पनि एक दुईवटा भ्लगमा यसो एक दुईवटा कुरा चाहिँ के सोध्नु मन लागेको थियो भन्। कस्तो लाज लाग्यो मलाई क्यामेरा अगाडि आएपछि, नबोली हिँडौँ है हामी 3 सेकेन्ड जति। नाच न त्यत्तिकै क्या, यत्तिकै हेर्ने, क्यामेरा अगाडि छ जस्तो चाहिँ हामी नसोचौँ, भ्लग स्लग होइन क्या, त्यत्तिकै सोचेर हिँडिदिने क्या। केही त्यो व्यवहार स्याहार छोडिदियो हाम्रो। तिम्रो घरमा बुढी छ, मेरो बुढी छ नि त, त्यो बिर्सिदिउँ, सबै व्यवहारै बिर्सिदिउँ क्या। अहिले तिमी र म एकदम धनी हिमालको फेदतिर हिउँतिर चढेको जस्तो एउटा सोचौँ, आँखा चिम गरेर एकदम फिलमा जाऊ त, फिलमा जाऊ है ल, फिल्म पुरै सिरियसमा जाऊ है, नाच निभिहाल्छ नि, त केही हुँदैन क्या, सिरियस होइन। यहाँ माथि अस्मितालाई भन न म जान्छु पर गएर आउँछु भनेर।
अहिले भोलि
अस्मिता आसी चिसो खाएर आउँछ अरे भन न बुढीलाई एकचोटि के भन्छ। लफडा भइरहेछ है यहाँ चाहिँ बुढाबुढीको। अनि जाडो महिनामा चाहिँ अब झगडा भइरहेछ यहाँ। अनि अघि बहिनीलाई थर्काइदिइसकेको छ अलिकति। अनि यहाँ सुन्नु है तपाईँहरूले, यहाँ
खोइ त घरमै कोही छैन, के गर्ने के गर्ने?
ऊ रिसाइरहेछ यहाँ चाहिँ। अघि त्यो टोपी साटेछ होइन अर्कोसँग, अनि किन साट्यौ भनेर यहाँ गाली गरेको छ। यता सोल्टीले चाहिँ चिया किन हाँसेको, अघि त यस्तो थिएन त, अनुहार त अर्कै थियो त, अनि रिस त अर्कै थियो त। अनि उता हेर्नु सक्न, क्यामेराले त ढाको त, मोबाइलले नै जुम गर्दा रिसाइरहेछ पछाडि। मेरो झिक्दिन खोजेकोलाई होइन। फाइनली म चाहिँ साथीसँग छुटेर पनि होइन आइसकेँ त। अनि त्यहाँ साथीको चाहिँ त्यहाँ बुढीसँग डिस्कस परिरहेको थियो, तपाईँहरूले पनि अलिकति देख्नुभयो होला। साथीको झगडालाई प्रमोसन हानिदिएको चाहिँ होइन कि। अनि साथीले चाहिँ बुढीलाई अब जाडो महिनामा जाडो सर्दी नछिरोस्, चिसो नछिरोस् भनेर टोपी किनिदिएको रहेछ एउटा होइन। अनि अस्मिता बहिनीले चाहिँ साटिदिएछ क्या त्यो टोपी। अब साथी साथीमा मन परेन होला नि त, अनि साटासाट भएछ। अनि साथी रिसाइहाल्यो, किन साथीसँग टोपी साट्यौ, मैले किनिदिएको टोपी, त्यसरी टोपी साट्नु हुँदैन, रोग सोग सर्छ, रोग सर्छ के सर्छ भनेर चाहिँ त्यहाँ अस्मिता बहिनीलाई गाली गरेर अस्मिता बहिनी रिसले ठुस्स परिरहेको थियो। अनि डिस्कस परिरहेको थियो क्या बुढाबुढीमा। त्यत्तिकै मैले चाहिँ छोडेर आइहालेँ साथीलाई, किनभने मेरो घरमा काम छ, मल सोर्नुपर्ने छ। अरूभन्दा पनि अलिअलि डिस्कस चलिरहेको थियो। अब केटोको नयाँ नयाँ छ, भइहाल्छ नि बुढाबुढीमा, बुढाबुढीको झगडा परालको आगो भन्छन्, अब त्यस्तै हो, के गर्ने, मिलिहाल्छ। अनि हामी चाहिँ त्यहाँ हिसाब, त्यो त रमाइलो हो, हिसाब किताब गर्नु गएको, अब काम गरेको पैसा कस्तो लफडा भयो क्या त्यहाँ, यस्तो लफडा भयो एकछिन त रिस उठेर यार, आफूले मिहिनेत गरेर कमाएको पैसा उठाउनु जाँदा पनि अब पैसै नपाउने, कसरी के यता त्यता लम्बाइ चौडाइ कुरा गर्ने। एकछिन त लफडा परिगयो नि हाम्रो त त्यहाँ त, मरिमरि दुःख गरेको पैसा उठाउनु गएको, आफूले मेहनत गरेर कमाएको पैसा उठाउनु पनि यार त्यति साह्रो मान्छेहरू कति गिर्छन् क्या पैसाको लागि कोही कोही नि। एकछिन त के भन्नु र होइन, अब आफ्नो व्यवहारको कुरा हो, यतातिर नले पनि भिडियोतिर। एकछिन त फाइनली घर पनि आइसकेँ। ओभर प्रेसर दियो जाडोमा, फेरि जम्पर सम्पर नभएर हेर्नु न, जम्पर भएको कान्छीले ओढिदिइहाल्यो लगाइदिइहाल्यो, लास्टै गाह्रो बनायो। त्यस्तै कुराहरू भनेको जाडो चाहिँ एकदम बडो। म चाहिँ लु भित्रै छिर्दिएको मालिक, फरुवा चाहियो नि त अनि तिम्रो गु सोर्नुलाई, भित्रै पो छिरेको थियो त। ल हजुर जाडो महिनामा आयो हजुर, आयो फरुवा, आयो हजुर फरुवा। भेनार आउनु भएको छ हौ मामा घरमा, जोन भेना र जेरेस नाना। यहाँ चाहिँ मल सल सोर्ने प्रोग्राम भरि कस्तो हात कामिरहेको छ यार जाडोले, हेर न थरर। लिजे आपका फरुवा कान्छी। ए हाम्रै काम हो यो। लौ के गर्ने त,
त्यो फरुवा तारको ठुलो पो छ।
अनि यसले त सोरिन्छ नि मल सोर्ने भनेको।
लटपटेले।
लतपते चटपते माथि पाहुना आउनु भएको छ, सोल्टिन आउनु भएको छ माथिबाट नानी बोकेर। अस्मिताको बुवा आउनु भएको छ घरमा, मम्मीहरू कहाँ जानुभयो भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ मल सर सोर पतार हुन्छ, के पुस पनि लागेको छैन जाडोले त। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चौरी परेछ भइगयो नि यो त। यता मल चाहिँ उतापट्टि। लौ हजुर मल सर्ने प्रोग्राम भइरहेछ। यहाँ फरुवा ल्याइदिइसकेँ, मम्मीले धमाधम हान्दै हुनुहुन्छ यहाँ। अब हुस्से जाडो महिनाको बेला यति त गर्नै पर्यो। यता कान्छी पनि हुनुहुन्छ, यता हाम्रो रक्तुलाल हुनुहुन्छ, काले न काले मल जस्तै कालो भइगएको छ झन् मल ओसार्दा त। कस्तो उयो भइरहेछ यार, उयो क्या जाडोले यस्तो थर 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 टाइपको केही देखिँदैन हो, धुम्मै आमामा गाउँै देखिँदैन। मन्जी त कहाँ गयो रक्ते खोइ, कसम देखिँदैन हुस्सेको बेला कालो भएर। ए यहाँ रहेछ बिचमा, म त्यसलाई नदेखेको, कताको कताको त्यो। खोइ मन्जी त अनि कालो साँच्ची देखिँदैन त त्यो। मन्जी त खोइ? ए यहीँ रहेछ त, अनि बोल्दा मात्रै थाहा भयो कस्तो होइन, नदेखेर क्या यहीँ रहेछ त, म त मुढा भनिरहेको अनि कालोमा म त कान्छीलाई सोध्दैछु यहीँ पो रहेछ त मुढासँग टालेर कालो देखिएर।
कालो मान्छे
ल जाडोमा। ल फाइनली हामीले बाख्राकोहरू पनि सोडिसक्यौँ। याउ न याउ न सुई जाऊ त। कतिको जाडो भइरहेछ कान्छी तिमीलाई?
एकदम जाडो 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 भइरहेछ।
तिमीलाई जाडो महिना ठिक कि गर्मी महिना?
जाडो हुँदा गर्मी, गर्मी हुँदा जाडो।
त्यस्तो हुँदैन, त्यो दही चिउरे हुँदैन, एउटै मात्र चिज रोज्नु पर्यो क्या। जाडो कि गर्मी?
मलाई त गर्मी नै ठिक लाग्छ, किन भन्नु न फ्यान ताप्नु पाइन्छ गर्मीमा त होइन।
ल त्यसो भए गर्मीको 5वटा फाइदाहरू भन मलाई।
गर्मीको? अब भनेको जस्तो लुगा लाउनु पाइन्छ।
एक।
के अरे अनि के अरे
भनेको जस्तो लुगा लाउनु पाइन्छ भन्नाले तिख्राहरू देखाउनु पाइन्छ।
त्यस्तो होइन।
अनि? अनि
उयो के अरे सतङ्ग आफूलाई सहज हुने खालको लाउनु।
बुझेँ बुझेँ मैले एउटा।
अनि अर्को के?
गर्मीको फाइदाहरू हो क्या।
गर्मीमा दिनदिनै नुहाइन्छ, सफा भइन्छ।
यस, दुई।
अनि लुगाहरू सुक्छ, घाम टिलिक्क टल्केर लुगाहरू मजाले सुक्नु पाउँछ।
तिन, गुड।
अनि के भन्नु अरू?
अरू?
गर्मीमा के हुन्छ?
अरू?
गर्मीमा पानी रुच्छ टन्नै।
चार, अब अन्तिम।
अनि के हुन्छ लु भन्नु तपाईँ।
ल चारवटा भन्यो राम्रै, ल बुझेँ, एउटा पास भयो होइन। जाडोमा फाइदा के छ भन्दाखेरि म भन्दैछु।
जाडोमा त के फाइदा छ हौ?
अब तिमीलाई गर्मी मनपर्छ, मलाई जाडो मनपर्छ नि त। ओहो यहाँ फुलमा बोल्नुपर्छ हौ, फुलमा राम्रो आउँछ होला यहाँ। यहाँ आऊ त कान्छी। या अब जाडोको फाइदाहरू सुन। अब मलाई चाहिँ जाडो महिना मनपर्छ।
कसले एक मुष्ट बनाएछ।
त्यहाँ छोडिदेऊ न, यहाँ सुन न, भिडियो लामो हुन्छ क्या। ऊ कक्रेर आइरहेको छ त्यहाँ माथि, ऊ डल्लो न डल्लो परेर यसो भएर आइरहेको छ त्यहाँ, देख्न सक्नुहुन्छ तपाईँले। जाडोले काम छैन यो उमेरमा पनि जाडोमा यसरी हिँड्ने जेठा दाइ, यस्तरी हिँड्ने जाडोमा। हाम्रो जेठा दाइ चाहिँ लजाउँछ नि त। म भन्दैछु फाइदाहरू। जाडोको फाइदा के छ भने एक नम्बरमा भनेको भातहरू बिग्रिँदैन छिटो होइन, खानेकुरा छिटो बिग्रिँदैन।
बासी भयो भने पनि एक दुई दिनलाई काम लाग्छ, एउटा फाइदा।
त्यो चाहिँ राम्रो हो।
अनि अर्को कुरा साबुनहरू स्याम्पूहरू फारो हुन्छ, किनभने नुहाइ धुवाइ कम हुन्छ, महिनामा एकचोटि नुहाउँदा पनि हुन्छ, जाडोमा सकिँदैन। साबुन स्याम्पूबाट पनि पैसा बाँच्यो, अनि खानेकुरा पनि आजको भोलि खानु पाइयो, पकाउनु परेन, दुईवटा फाइदा भइगयो। अनि आमाहरू तल हुनुहुन्छ। अनि अर्को फाइदा भनेको खाना धेरै रुच्छ, तिनवटा भयो होइन। अर्को कुरा भनेको अब चिसो रेडबुलहरू खानु पर्दैन, फ्रिजको पानीहरू खानु पर्दैन, पैसा बाँचिहाल्यो। गर्मी महिनामा त तलतल हुन्छ नि त। तिनवटा भने त्योभन्दा फाइदाहरू त्यस्तै त्यस्तै छ, टन्नै छ, बुझ्यो होला नि। छोटो मिठो सट्टो सुट्टो त्यही हो, जस रमाइलो भयो। अनि आशी र अस्मिताको त टोपीमा लफडा भइरहेछ नि माथि, धेरै ल्याङ नगर। ल त्यही हो, यो भनेको रमाइलो हो होइन। हजुरहरू खुसी रहनु होला। अब एकदम जाडो बढिरहेछ होइन, जे जस्तो भने पनि गर्मीमा जाडो ठिक, जाडोमा गर्मी ठिक हो, त्यस्तै हो नि मान्छेलाई होइन। जति केहीमा पनि सन्तुष्टि भइँदैन क्या मान्छे भनेको होइन। त्यही हो, अब बुझौँ न मिलाएर होइन, त्यही हो। अनि मेरो फुल पनि यस्तै खुसी रहनु होला, जाडो महिना छ, सेफ हुनु होला, नुहाइ धुवाइ कम गर्नु होला, फेरि जाडो छिर्ला। म त नुहाउँदै नुहाउँदैन, हप्तामा महिनामा एकचोटि नुहाउने गर्छु। त्यही हो, खुसी रहनु होला हजुरहरू होइन। अब खानासाना पनि खानुपर्ने छ, 11-12 बजिसक्यो बिहानदेखि, बिहानै 6 बजीदेखि उठेर कुदेको कुदेकै यस्तै छ हाम्रो चुलाचुली इलाम भन्ने ठाउँमा चाहिँ जाडो एकदम बढिरहेछ। अनि पहाड क्षेत्रमा त झन् धेरै जाडो होला होइन। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु, आफ्नो ख्याल राख्नु होला हजुरहरू सबै नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई। जतिजनाले अमूल्य समय दिएर लास्टमा भिडियो हेर्नुभयो, मनभित्रबाट धन्यवाद भन्न चाहन्छु। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। दुई दिनको जिन्दगी दुःख सुखको कुरा गरौँ के छ र हजुरहरू, मरिलानु के छ। धेरै प्यातर प्यातर बोल्छु, कतिवटा शब्दले मनमा चोट पुगेछ भने सरी भन्न चाहन्छु। हस् त खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। भोलिको भ्लगमा डेली भ्लग हुन्छ मेरो चाहिँ, मेरो भ्लगमा विशेष केही हुँदैन नै, इन्टरटेनमेन्ट मनोरञ्जन खालको केही हुँदैन, तर पनि अब यसो टाइम छ भने निकालेर यसो हेरिदिनु होला। यति भन्दा आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त सबै मेरो दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्रजनहरूलाई बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई बाई भन न।
ओके।
Bye bye.